पार्टीलाई यदि त्यो सत्य हो भने कतै न कतै असर गर्ला हैन, होइन भने अहिले राम्रो काम गर्न खोजेको सरकारलाई कतै न कतैबाट पेचिलो बन्न खोजी नै राख्छन् हैन। त्यो भएको हुनाले मैले सरकारले राम्रो काम गरेका पनि त छन् नि, त्यसको विषयमा जाउँ। र यदि हाम्रो पार्टीका कुनै पनि कार्यकर्ताले माननीयज्यूहरूले नराम्रो गर्नुभएको छ भने पार्टीको आफ्नो विभाग छ, अनुशासन विभाग छ, उनीहरूले गरि नै हाल्छ।
यदि त्यसरी अल्पत्र पारायो भने त्यो पनि पेट फुकाएर त्यस्तालाई कारबाही हुनु पर्यो
हो, त्यो पनि विदेशी नागरिकलाई भन्ने कुरा छ।
विदेशी नागरिकलाई।
हजुर,
त्यसो गऱ्यो भने गल्ती गर्नेलाई कारबाही हुनुपर्छ।
के हो एक्ज्याक्ट बुझिसकेपछि मात्रै मैले बोल्ने हो, त्यही भएर बुझौँ अनि त्यसपछि फेरि साथीहरूसँग भेटेर यसको विषयमा बोलाउँला।
होइन, नयाँ भन्दैमा, नयाँ पार्टी भन्दैमा सबै राम्रो मान्छे आछन् भन्ने छैन नि त।
मुद्दामा। हजुर हजुर,
योपालि चुनावमा एकदम रास्वपाको एकदम बाढी भेल नै आएको थियो। बाढी पहिरोमा कहिलेकाहीँ राम्रो चिज काम लाग्ने काठ पनि बगाएर ल्याएको हुन्छ, एकदम फोहोर कुडा कचड पनि बगाएर ल्याएको हुन्छ क्या। जसरी एकजना श्रम मन्त्रीलाई केही आरोप लाग्दाखेरि उहाँले हटाइदिनु भएको थियो नि त, के शाह भन्नेलाई।
हो हो,
त्यसै गरी हाम्रो गृहमन्त्री सुदन गुरुङलाई पनि त्यो 25 लाखको सेयरको त्यो कुरा आउँदाखेरि होइन, उहाँलाई पनि राजीनामा गर्न लगाइएको थियो होइन।
गुरुङ। हजुर हजुर।
यो सरकारले गर्छ त्यो।
एउटा क्वेसन जोडिहालेँ होइन, अहिले अब सरकारको कुरा गर्दाखेरि के अरे अहिले तत्कालीन चाहिँ रास्वपाका धेरै सांसदहरूको धेरै विवाद र चर्को आलोचना पनि भइरहेछ क्या, यो विषयलाई हजुरले कसरी हेर्दै हुनुहुन्छ अनि के भन्न
यो इन्टरटेनमेन्ट वाला हो।
होइन थोरै हजुरलाई अब भेट
मैले यसो मैले अहिले रिसेन्टली म हिजो मात्र जुम्लाबाट फर्किएको थिएँ, भएर मेरै बेस्ट फ्रेन्डको मुभी पनि हेर्न पाएको थिएन मैले। सो म यो धेरै चिजहरूबाट अलिक टाढै छु होइन, त्यही भएको हुनाले अहिले यो इन्टरटेनमेन्टको मुभीको काम हो।
अहिले let's not talk,
सो मुभीकै हेरौँ, त्यसको विषयमा छुट्टै फेरि बसौँला नि। अहिले यो मुभीको विषय भएको हुनाले
no more
विवादहरू मैले उहाँहरूसँग पर्सनल हरेक चिजको दुईवटा पाटा हुन्छ होइन, एउटा चाहिँ आउने कुराहरू भयो, एउटा सत्यलाई बसेर बोल्ने हो। म उहाँहरूसँग बसेर के हो सत्य कुरा बुझ्नै पाएको छैन। म आफू पार्टी कार्यालय पनि जानु, हिजो राति आइपुगेको मान्छे हो म होइन। उहाँहरूसँग बसेर म सत्य नथाहा पाउन्जेलसम्म, मैले दुइटै पाटा नथाहा पाउन्जेलसम्म मैले बोल्न मिल्दैन। पहिला उहाँहरूको के हो एक्ज्याक्ट बुझिसकेपछि मात्रै मैले बोल्ने हो, त्यही भएर बुझौँ अनि त्यसपछि फेरि साथीहरूसँग भेटेर यसको विषयमा बोलाउँला। पार्टीलाई यदि त्यो सत्य हो भने कतै न कतै असर गर्ला होइन, होइन भने अहिले राम्रो काम गर्न खोजेको सरकारलाई कतै न कतैबाट पेचिलो बन्न खोजी नै राख्छन् होइन। त्यो भएको हुनाले मैले सरकारले राम्रो काम गरेका पनि त छन् नि, त्यसको विषयमा जाउँ। र यदि हाम्रो पार्टीका कुनै पनि कार्यकर्ताले माननीयज्यूहरूले नराम्रो गर्नुभएको छ भने पार्टीको आफ्नो विभाग छ, अनुशासन विभाग छ, उनीहरूले गरि नै हाल्छ। त्यो भएको हुनाले त्यो पार्टीतिरको कुरा भयो। अहिले चाहिँ खासमा लाली बजार हेरिदिन आइदिनु होला, यति राम्रो मुभी छ भन्न आएका छौँ, त्यति नै भने मैले। धन्यवाद। आमाले चाहिँ मेरो लागि गरेको कुराहरू चाहिँ याद आइरहेको थियो भनेपछि त्यो सबै छोरीहरूले चाहिँ आफ्नो फिल्म हेर्ने जति रुनु भएको थियो, सबैजनाले आफ्नो आमाले आफ्नो लागि गरेको सेक्रिफाइस चाहिँ त्यो रिकल गरेर रुनु भएको जस्तो लाग्थ्यो मलाई, त्यो भएको थियो। र I love you so much Swastima. मैले त त्यो होस्टेलदेखि होस्टेल रिटर्न्समा मेरो डेब्यु डिरेक्सन थियो, उसको एक्टिङ थियो, मैले त्यो बेलादेखि उसलाई चिनेको हो होइन।
love you,
त्यो एभ्री मुभीमा उसको त्यो हुन्छ नि त्यो परिवर्तन, एभ्री मुभीमा उसको त्यो देखेर चाहिँ मलाई I'm so proud of you, you make us proud होइन every time. So we love you so much.
we love you. एउटा यस्तै खालको मुभी अझै बन्नुपर्छ, किनकि अब अरू समुदायको मुभी पनि बनाएको छैन भने त्यो बनेको छ। जस्तो पहिला देउती प्रथा थियो, त्यो मुभी पनि देउकी भन्ने मुभी बनेको छ। बन्दगी भन्ने जस्तो बन्दगी राख्ने गरिन्थ्यो पहिला चाहिँ काजीहरूले, बाहुन छेत्रीले राख्ने गर्थ्यो। जस्तो हामीहरूलाई बाहुन छेत्रीलाई पनि बाहुनले नै राख्ने गर्थ्यो, बन्दगी भयो, देउकी। यस्तै अब एउटा चाहिँ वादी समुदाय लाली बजार मुभी बन्यो। यस्तै एउटा मेसेज दिने जुन पहिला एउटा हिस्ट्रिकल स्टोरी भएको मुभीहरू बन्नु अझै जरुरी छ, किनकि त्यो झल्कियोस् र समस्या देखोस्, जहाँ समस्या देखिन्छ अनि बल्ल त्यहाँको समाधानको हुन्छ नि एउटा चाहिँ उपाय आउँछ कि। त्यसैले यस्तो मुभी बन्नु एकदमै जरुरत छ।
अर्को लास्ट एउटा कुरा भनिहालेँ, नेपालमा चाहिँ राम्रो मुभीहरू चाहिँ बन्दैन भन्छ। यति राम्रो मुभी बनिसकेपछि यस्तो राम्रो मुभीहरूलाई दुःख पनि दिनु भएन। यो मुभीले एक किसिमको जुन दुःख पाएको थियो एउटा पोइन्टमा, केसेसहरू भयो, के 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 भएको थियो। नेपालमा राम्रो मुभीको खोज्ने हो र राम्रो मुभी हेर्न इच्छा गर्ने हो भने राम्रो मुभीहरू बनाइराख्दाखेरि त्यस्तो मुभीहरूलाई दुःख पनि दिनु हुँदैन, त्यो मुभीलाई अझ प्रोत्साहन गर्नुपर्छ। म चाहिँ नेपाल गभर्मेन्टसँग अझ अहिले पनि यहीँबाट भन्छु कि अझ राम्रो कानुनहरू बनाएर फिल्मको विधेयकहरू ल्याएर आएर यस्तो मुभीलाई अझ कसरी प्रोत्साहन गरेर अगाडि बढाउनु पर्छ भनेर सहयोग गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
जय दाई, फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
हेरेँ, एकदमै दामी लाग्यो, एकदम घत लाग्ने कथावस्तुमा बनेको रहेछ होइन।
हजुर
आज यो फिल्म हेर्दै गर्दा मलाई एउटा चिज चाहिँ दुःख लाग्यो।
हजुर,
के दुःख लाग्यो भने होइन, यो फिल्मलाई जुन अस्ति एकजना मान्छेले हेलो, जो मान्छेले यो
नमस्कार।
मुद्दा
मुद्दा हालेर होइन निवेदन दिएर होइन रोकाएको थियो नि, त्यो मान्छे चाहिँ अलिकति साइको रहेछ भन्ने थाहा पाएँ कि मैले।
यो हेरेर है।
किनभने यो फिल्ममा जुन उहाँले त्यो मुद्दा उठाउनु भएको थियो वादी समुदायलाई हेपेर अलिकति
हजुर हजुर।
वादी समुदायलाई अलि तल गिरायो हेप्यो भन्ने थियो नि, यसमा त होइन वादी समुदायको एकदमै होइन समस्या देखाइएको रहेछ होइन, यसलाई कसरी समाधान गर्ने भन्ने त्यो देखाइएको छ होइन। यतिको फिल्मलाई उहाँले मलाई जहाँसम्म लाग्छ जुन केटीले त्यो मुद्दा हालेको थियो नि, उहाँले यो फिल्म हेर्नु नै भएको छैन होला क्या। उहाँले हेर्नुभयो भने होइन उहाँ डाडुमा पानी तताएर मर्नुहुन्छ।
यति राम्रो फिल्मलाई रोक्न खोजे है।
यति राम्रो फिल्मलाई रोकाउने भने चाहिँ होइन, यदि यो लाली बजार भन्ने फिल्म मेरो भए चाहिँ होइन, जो केटीले त्यो मुद्दा हाल्यो नि उसलाई म उल्टो मुद्दा ठोक्थेँ र जतिको नोक्सानी भएको छ नि त्यो चिजको समेत भरपाई गराउँथेँ कि
आज हेर त 4 करोड हाराहारीको व्यापार गर्नु भनेको त दर्शकको मन जित्नु हो नि त होइन?
हो नि।
अनि
यतिकै चल्दैन फिल्म होइन। एकजनाले फेरि हाम्रो यो न्याय प्रणाली कानुन के हो फेरि होइन, जसलाई जुन बेला मन लाग्यो उसले निवेदन दिन साथ फिल्म नै रोकाइदिने के, यो चाहिँ अति भयो क्या।
रोकाइदिने।
अब यो नयाँ सरकारले, बालेन सरकारले यसमा पनि ध्यान दियोस् होइन। निवेदन हाल्दैमा मुद्दा हाल्दैमा होइन यसरी कसैलाई पीडा दिनुहुन्न, किनभने फिल्म बनाउनु भनेको होइन करोडौँको लगानी लागिरहेको हुन्छ होइन। कतिले घर जग्गा बन्दगी राखिरह होला, कोहीले के गरिरह होला होइन, हावामा यसरी रोकाइदिनु भएन क्या। अब यसको भरपाई कसले गर्छ त? त्यत्रो महिनौदेखि गरेको प्रचार प्रसार होइन, त्यो त खेर हो नि।
हो हो नि, गयो गयो।
अहिले हप्ता 10 दिन लेट हुँदा त अहिले 4 करोड माथि पुगिसक्यो होइन।
हो
जुन पहिलाको 18 गतेको डेट थियो नि त्यो बेलामा लाग्यो भने यो फिल्म 10 करोड चाहिँ अहिले के भन्छ प्लस भइसक्ने रहेछ
कमाइसक्यो होइन दाइ। यो नयाँ सरकार आयो किन किन विभिन्न काण्डहरू पनि आउँछन् दाइ।
होइन नि। नयाँ सरकार आयो भने त्यो सिस्टम त पुरानै छ, त्यहाँ चेन्ज गर्न धेरै बाँकी छ होइन। अनि मैले भने नि त यो के न्याय प्रणाली हो थाहा छैन क्या। एउटा कोही केटीले मलाई बलात्कार गर्यो भनेर एउटा निवेदन दियो भने त्यो केटा गयो जिन्दगीभरलाई होइन, लाखौँ करोडौँको बार्गेनिङ हुन्छ त्यहाँ।
जेल। हो हो
कोही एउटाको दिमाग सन्क्यो, फिल्मलाई के अरे मुद्दा हालिदियो, त्यत्रो महिनाको पब्लिसिटी, त्यत्रो महिनाको दुःख होइन, फिल्म रोकाइदिन्छन्।
हजुर हजुर, हो हो हो।
अनि यो त यो सिस्टम के हो थाहा छैन। अब यो नयाँ सरकारले यो सिस्टम चेन्ज गराउनुपर्छ, त्यही भन्न चाहन्छु म।
जस्तो दाइ अहिले पछिल्लो समय छ नि, रास्वपाको पनि नि विभिन्न खालका कुराहरू आइरहेका छन्। अहिले एकजना सांसदको काण्ड आइरहेको छ, कसरी हेर्नु भएको छ जय दाइलाई?
कसको
एकजना सांसद हुनुहुन्छ होइन, उहाँको चाहिँ अब एकजनालाई गर्भवती बनाएर अलपत्र पारेको भन्ने समाचार आइरहेको छ। जय दाइले कसरी हेर्नुहुन्छ भन्ने?
मैले चाहिँ भर्खर थाहा पाएँ, यो सुनेको थिइनँ होइन। यदि त्यसरी अलपत्र पारायो भने त्यो पनि पेट फुकाएर त्यस्तालाई कारबाही हुनु पऱ्यो,
त्यो पनि विदेशी नागरिकलाई भन्ने कुरा छ।
विदेशी नागरिकलाई।
हजुर।
त्यस्तो गरायो भने गल्ती गर्नेलाई कारबाही हुनुपर्छ, गल्ती गर्नेलाई कारबाही हुनुपर्छ। जसरी यो लाली बजारलाई मुद्दा हाल्नेलाई कारबाही होस् भन्ने म चाहन्छु
होइन, नयाँ भनिएकाहरू पनि किन यसरी मुसिँदैछन् विभिन्न मुद्दामा?
होइन। नयाँ भन्दैमा, नयाँ पार्टी भन्दैमा सबै राम्रो मान्छे आछन् भन्ने छैन नि त।
हजुर हजुर।
योपालि चुनावमा एकदम रास्वपाको एकदम बाढी भेल नै आएको थियो। बाढी पहिरोमा कहिलेकाहीँ राम्रो चिज काम लाग्ने काठ पनि बगाएर ल्याएको हुन्छ, एकदम फोहोर कुडा कचड पनि बगाएर ल्याएको हुन्छ क्या। अब यस्तोमा कोही कोही मान्छे अलिकति खराब मान्छेहरू जितेर पनि आयो होला, किनभने योपालिको चुनावमा अहिले गहिले नथु खैरे कतिले त्यस्ताले पनि जितेका छन् क्या होइन।
हो, यस्ता खालका चिजहरूले चाहिँ समग्र पार्टीलाई कतिको असर गर्ला दाइ?
गर्दैन त्यस्ता मान्छेहरूलाई कारबाही गर्नुपर्छ। जसरी एकजना श्रम मन्त्रीलाई केही आरोप लाग्दाखेरि उहाँले हटाइदिनु भएको थियो नि त, के शाह भन्नेलाई।
हो हो।
त्यसै गरी हाम्रो गृहमन्त्री सुदन गुरुङलाई पनि त्यो 25 लाखको सेयरको त्यो कुरा आउँदाखेरि होइन उहाँलाई पनि राजीनामा गर्न लगाइएको थियो होइन।
गुरुङ। हजुर हजुर।
यो सरकारले गर्छ, होस् गल्ती गरेको छ भने कारबाही हुन्छ।
हस्
तर म अहिले यो लाली बजार हेरेर भएर चाहिँ होइन, लाली बजारलाई मुद्दा हाल्ने मान्छे जो पनि त्यो महिला हुनुहुन्छ होइन, उहाँ एक्लैले हाले होइन, उहाँको पछाडि कोही न कोही डलरेहरू छन्, त्यस्ता डलरेहरू सबैलाई कारबाही हुनुपर्छ।
हस् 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 ल।
हस्, धन्यवाद, नमस्कार।
आन्टी होइन, म उसको भतिजी होला।
सोच्ने मान्छे हो नि त।
स्वस्तिमा दिदी आन्टी।
स्वस्तिमाको हस्बेन्ड निश्चल बस्ने चाहिँ मेरो अङ्कल हो, ऊ चाहिँ मेरो आन्टी होइन, she is my best friend. किन उसको दाईलाई र भाइलाई म टिका लगाउँछु नि त, ऊ मेरो बहिनी नै हो।
ए ओके, रिलेसन त्यस्तो चाहिँ हो। कस्तो लाग्यो त हजुरलाई लाली बजार?
मुभी चाहिँ एकदम नै राम्रो छ। म खासमा यसको सुटमा पनि पुगेको थिएँ, सुटिङ गर्ने बेलामा पनि पुगेको थिएँ। एकदम फ्यामिलियर लागिरहेको थियो कि मैले स्टार्टिङदेखि यो मुभीमा म इङ्गेज भएको थिएँ जस्तो लागिरहेको थियो। मुभी चाहिँ एकदम नै राम्रो, अर्को कुरा चाहिँ रिसेन्टली नेपालमा चाहिँ पहिलोचोटि चाहिँ वादी समुदायबाट मन्त्री पनि हुनुभएको छ कि। त्यो लास्टको त्यो सीतावादी लास्टको त्यो चिठीले जुन त्यो छोएको थियो नि, मलाई एभ्री टाइम उहाँको याद आइरहेको थियो कि उहाँको आमा चाहिँ यति कति प्राउड हुनुहुन्छ होला र त्यो समुदाय चाहिँ कति प्राउड छ होला जस्तो चाहिँ लागिरहेको थियो मलाई। योभन्दा पहिला पनि म यो वादी समुदायको दुई तिनजना बहिनीहरूसँग भेटेको थिएँ। उहाँहरूको पनि त्यो पढाइ, कविताहरू जुन लेखन थियो उहाँहरूको त्यो पढ्थेँ कि मैले। अनि यो मुभीले चाहिँ त्यो सबै कुराहरू चाहिँ फेरि एकचोटि रिकल गरे जस्तो भएको थियो। मुभीले चाहिँ एउटा सर्टन चिज मात्रै होइन कि त्यो स्ट्रगल पछि हुने खुसी पनि महसुस गराएको छ। त्यो चाहिँ एकदम नै राम्रो लाग्यो।
ओके, यता केशवजी हुनुहुन्छ है, स्वास्थ्य बेस्टी हुनुहुन्छ, हजुर पनि सुर्खेतबाटै हुनुहुन्छ होइन?
नमस्ते। हो।
हजुरलाई कस्तो लागेको छ, कतिको रिलेट?